न्यायालयको गरिमा। कसैलाई इज्जतका साथ मान राखेर बोलिँदा श्रीमान भनेर सम्बोधन गरिन्छ। त्यसैले न्यायालयमा न्यायाधीशहरूलाई श्रीमान भनिने चलन संसारभरि नै भए जस्तो लाग्छ। सर्वसाधारण अप्ठ्यारोमा परेका पीडित जनतालाई न्याय दिने, अरूबाट शोषित पीडित व्यक्तिको कानुनद्वारा मद्दत गर्ने, व्यक्तिगत सम्पत्तिको कानुनद्वारा सुरक्षा प्रदान गर्ने कार्य नै न्यायालयको हो। यस अर्कोतर्फ समाजका आपराधिक तत्त्वहरूलाई कानुन अनुसार दण्ड सजाय दिने नै एउटा न्यायाधीशको धर्म र कर्तव्य पनि हो। न्यायाधीशहरूले इमान्दार नैतिकवान बनेर लोभ लालचबाट टाढा भएर नै सधैँभरि इज्जत कमाउन सक्छन्। यदि न्यायाधीशले लोभ लालचमा फसेर नैतिकतालाई बिर्सिएर मुद्दा मामिला फैसला गर्ने हो भने समाजबाट न्याय मर्दै जान्छ। त्यसपछि अराजकता, आपराधिक गतिविधि बढेर निमुखा निर्दोष जनता झन् पीडित बन्नेछन्। त्यसपछि समाजमा न्यायाधीशहरूको प्रतिष्ठामा कमी मात्र आउने होइन, घुसखोरी, भ्रष्टाचार तथा आपराधिक तत्त्वले राज गर्नेछ, जुन किसिमको प्रवृत्ति अहिले समाजमा बढ्दैछ। यो रोक्ने कार्य प्रहरीभन्दा पनि ठूलो न्यायाधीशहरूको हुन्छ। अहिले ठूला ठूला भ्रष्टाचारीहरूलाई पनि सर्वोच्चका केही न्यायाधीशहरूको फैसलाबाट सफाई दिने या न्यूनतम सजाय मात्र दिन थालिएको छ। यसबाट भ्रष्टाचार गर्नेलाई डर होइन, हौसला प्रदान गरे जस्तो देखिँदैछ। राजनीतिक दलहरूको भागबण्डाले गर्दा इमान्दार र विवेकशील न्यायाधीश माथिल्लो तह, पुनरावेदन अदालत र सर्वोच्च अदालतमा पुग्न नसकेका हुन् भने यो प्रथालाई पूरा तवरले रोक्नुपर्छ। केही समय अघि सर्वोच्चमा नियुक्ति पाएका 8 जना न्यायाधीशहरूमध्ये प्राय सबैजनालाई कुनै न कुनै आरोप लागेको थियो। तर कसैलाई नियुक्तिबाट रोक्न कुनै पनि सभासद प्रभावकारी बन्न सकेनन्। न्यायाधीशहरूको सबैले इज्जत गर्छन् र गरेका छन्, तर यस किसिमको नियुक्तिपछि न्यायमूर्तिहरूको सम्मानमा केही न केही दरार पैदा भएको छ। सभासदहरूले आफू भविष्यमा भ्रष्टाचारको मुद्दाबाट जोगिन सबैले उनीहरूलाई खुसी पार्न पनि क्लिन चिट दिन सहमत भए जस्तो देखियो। अहिलेसम्म जे जस्तो भए पनि अब भविष्यमा बन्ने संविधानमा न्यायालयलाई सबैको आस्थाको केन्द्र बनाउने किसिमको हुनुपर्यो। त्यसका लागि कमसे कम न्यायाधीशहरूको सम्पत्ति विवरण पारदर्शी बनाउन सक्नुपर्यो। हरेक 6-6 महिनामा न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्ने प्रावधान अनिवार्य रूपमा राख्नुपर्यो। गल्ती गर्ने न्यायाधीशलाई समयमा कारवाही गर्ने निकाय बनाउनु पर्यो। अहिलेसम्म भ्रष्टाचारी न्यायाधीशलाई कारवाही गरिएको देखिएको छैन। असल र खराब न्यायाधीशलाई समाजले चिन्न पाउनु पर्यो। प्रहरी र न्यायाधीशबाट समाजका आपराधिक व्यक्ति, भ्रष्टाचारी र कानुनको उल्लङ्घन गर्ने व्यक्ति मात्र त्रसित हुनु पर्यो, न कि इमान्दार र शोषित पीडित व्यक्ति। आउने संविधानले यति कुराको निर्क्योल गर्न सकोस्, यसैमा छ न्यायालय र राष्ट्रको भलो। आईजीपी साब र खहरे। एउटा सङ्गठन प्रमुखले आफ्नो कार्यालयमा कसरी आफ्नो संस्था र सकल दर्जाको हित गर्न सकिन्छ भनी कार्य गर्नु स्वाभाविक हो। संस्थाको दीर्घकालीन रूपमा प्रगति हुने गरी कसरी कार्य गर्न सकिन्छ, जसबाट संस्थाको उन्नतिको साथसाथै आफ्नो नाम पनि इतिहासमा दर्ज गर्न सकियोस्। केही प्रहरी प्रमुखहरूको नाम अझै पनि प्रहरीले मात्र होइन, जनताले पनि आदर साथ लिन्छन्। सुरक्षा अङ्गमा सबभन्दा महत्त्वपूर्ण कार्य भनेको सकल दर्जालाई अनुशासनमा राखी आफ्नो कर्तव्यमा लगनशील हुन मार्गनिर्देशन गर्नु हो। साथै उनीहरूको कल्याणकारी कार्य गर्दै पेसागत ज्ञानमा अभिवृद्धि गराउन अत्यन्त जरुरी छ। त्यसका लागि प्रमुखले कुनै लोभ लालचमा नपरी इमान्दार र निष्पक्ष भएर अधिकृत लगायत सबैको पदोन्नति र पोस्टिङ गर्नु प्रमुख कर्तव्य हुन्छ। अहिलेको सन्दर्भमा राजनीति गर्ने नेता र मन्त्रीको दबावलाई झेल्ने प्रयास गर्नु पनि ठूलो कुरा हुन्छ। प्रहरी प्रमुखले यति काम गरेर उदाहरण दिन सकेको खण्डमा त्यसले प्रहरी फोर्सलाई प्रगति गर्न सघाउने मात्र होइन, सबै सकल दर्जालाई एउटै सूत्रमा बाँध्नेछ। यदि सबै प्रहरी आफ्नो निजी स्वार्थभन्दा माथि संस्थाको हितलाई हेरेर अघि बढ्ने हो भने कुनै पनि राजनीतिक दलले यो फोर्सलाई हल्लाउन सक्दैन। यति कुरा ध्यानमा पुर्याउँदै आईजीपी साहब अघि बढ्नुहोस्, खहरे खोला जस्तै नेताको पछि नलाग्नुहोस्। खहरे खोला केही समयमा घटे जस्तै नेता पनि बदलिरहन्छन्, अनि कति नेता र मन्त्रीलाई खुसी पार्ने। किन आफ्ना वरिष्ठ अधिकृतहरूको मनोबल गिर्ने गरी अन्यायपूर्वक पदोन्नति गर्नुहुन्छ? अनैतिक कार्य गर्ने, लोभ लालच र भ्रष्टाचार गर्नेलाई कडा दण्ड दिनुहोस्। जनता र राष्ट्रको लागि राम्रो काम गर्नेको कदर गर्दै पदोन्नति दिनुहोस्। सबैले तपाईँको जय जय मनाउनेछन्। तर आफै निष्पक्ष हुन र इमान्दार हुन सक्नु भएन भने तपाईँ मात्र होइन, संस्था पनि धराशायी हुनेछ, बेलैमा सोच्नुहोस्। अहिले कुनै नेताको लागि काम गर्नुहुन्छ, भोलि त्यही नेताले मौका पर्यो भने आफू उम्किएर तपाईँलाई फसाउनेछ। सुडान घोटालाबाट नि पाठ सिक्नुहोस्। तपाईँलाई बचाउने तपाईँको आफ्नो निष्पक्षता र इमान्दारिता मात्रै हो। यदि साँच्चै देश र जनताको लागि उदाहरणयोग्य काम गरेर देखाउनु भयो भने जनता पनि तपाईँको साथमा हुनेछन्।